बच्चा बेलामा हामी नाङ्गै दौडिँदा पनि केही फरक पर्दैन, अहिले दौड्यौँ न, किनभने समयअनुसार गर्नु पऱ्यो नि त, होइन? सो भनेको लाइफमा पनि जुन जुन डेभलपमेन्ट छ लाइफको एउटा
उसको चेतनामा विकास नभएको
नभएको, पुगेन भन्नु। किनभने जस्तै अब खानाकै इक्जाम्पल लिउँ, होइन? खाना खाँदाखेरि खाँदै गइसकेपछि तिनवटा चिज हुन्छ अरे क्या, तुष्टि, पुष्टि, वैराग्य, होइन? अब तुष्टि भनेको त्यसले सेटिस्फ्याक्सन दिँदै जान्छ, होइन? तुष्टि, होइन? अनि उसले हाम्रो नरिसमेन्ट पनि दिने भयो हाम्रो बडीमा, होइन? अब पुष्टि भनेको नरिसमेन्ट भयो। पहिला सेटिस्फ्याक्सन, मिठो, आहा कस्तो मिठो, तपाईँले धेरै राम्रो बनाउनु भएको रहेछ, कस्तो मिठो है भन्यो। अनि पुष्टि, उसले शरीरमा गएर एनर्जी पनि दिने भयो, होइन? र थर्डमा वैराग्य, जति हरेक गाँस हामीले मुखमा राख्छौँ उसले वैराग्य दिँदै जान्छ। एकछिन भयो कस्तो नुन चर्को रहेछ है, होइन? कि त्यसमा डिट्याचमेन्ट आउनु पऱ्यो नि त, त्यसको खोटहरू देख्न थाल्छ कि हामीले, होइन? किन भन्दाखेरि अब त्यो तँलाई पुग्यो।
अर्थशास्त्रले पनि त्यही भन्छ।
हो, नत्र सोच्नुहोस् त, खाएको खाइ खाएको खाइ गऱ्यो भने के हुन्छ?
उपयुक्त ह्रास नियम।
होइन, इन्डाइजेसन हुने हाई चान्सेस हुन्छ, पेट बिग्रिन्छ अथवा चाहिने भन्दा बढी भयो, होइन? फेरि अति सर्वत्र वर्जित हुन्छ, होइन? जे पनि धेरै खाएपछि या धेरै भएपछि नराम्रो। सो त्यस्तै गरिकन लाइफमा पनि तुष्टि, पुष्टि, वैराग्य, होइन? यो तिनवटा चिज भयो भने सन्तुष्टि भनेर जुन, होइन, सेटिस्फ्याक्सनको अनुभव हुन्छ कि।